ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
ल सबैजनालाई सेवा दाजु दिदी तपाईँहरू दुवैजनाको चाहिँ ल
माथि झाँक्री दहको लागि माछाको लागि भनेर।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। आज सोमबार शनिबारको दिन बृहत रूपमा चाहिँ नि कोकाको श्रमदान गर्नको लागि चाहिँ यति बेला श्रमदाताहरू यहाँ उपस्थित भइसक्नु भएको छ र आउने क्रममा हुनुहुन्छ र यहाँ केही श्रमदाताहरू आइ पनि सक्नु भएको छ। बृहतै भन्नु पर्दछ र भन्दा फरक पर्दैन। थाहा छ तपाईँहरूलाई कोका भाग 2 तीव्र गतिमा यति बेला श्रमदाताहरूको जनश्रमदानबाट चाहिँ नि ल्याउने काम भइराखेको छ। दर्शकहरू, हामी यहाँबाट हिँड्नलाई तयार भइराखेका छौँ। श्रमदाताहरू आउने क्रममा हुनुहुन्छ र कोही गाडीमा चढिसक्नु भएको छ। ल गुड मर्निङ मामा, गुड मर्निङ, गुड मर्निङ। ल
मैले त 72, मैले त अब के अरे 72 जोरीको 72मै ल्याएछु मैले त।
यहाँ श्रमदानको उपहारहरू पनि लिएर यहाँ आउनु भएको जस्तो
सधैँ किन्छु नि त त्यहाँ। हेलो
कतारबाट। कसको मार्फत?
हजुर, हेलो
ए ल
हजुर, उसमा छु ल म ग्रिन टीमा
पन्जा।
3 प्याकेट छ अनि यो हतौडा 3टा अनि 10,000।
आज दिएको छ यहाँ।
ओहो
नानाले खाजाको लागि, श्रमदाताको लागि।
ए ल निमाको मार्फतबाट चाहिँ
यो चाहिँ कतारदेखि पठाउनु भएको रहेछ होइन, कुलबहादुर राई, इटेरी 1, सुनसरी, हलगडा, लाली गुराँस मार्ग।
अच्छा
अनि 3 थान हतौडा हेर्नु न कस्तो गरौँ रहेछ हौ भाइ, यस्तो दामी क्या, एकछिन उयो गर्न सकिने।
ओहो
3 थान हतौडा अनि 3 थान पन्जा अनि चस्मा, ए चार प्याकेट पन्जा अनि 3 प्याकेट चस्मा।
हजुर हजुर, यो गिटी कुट्टाको लागि विशेष गरी।
यी यहाँ चस्मा पनि रहेछ। अनि कतारबाट अनि खाजा खाने पैसा 10,000 भनेर पठाउनु भएको रहेछ हाम्रो बहिनी मार्फत, पोस्ट गरेर पठाउनु भएको रहेछ।
ए 10,000। ओहो
यो पनि फेरि इटेरीमा गएर लिएर आउनु भएको रहेछ बिचरा।
ए यो ओहो यो ओहो
हजुर, पोस्ट भनेपछि यहाँ कति महँगो पऱ्यो होला भन्नु त, चार्ज नै।
ल है
यसरी हाम्रो दाताहरूले यसरी
कुलबहादुर
कुलबहादुर राई, हजुर हजुर, उहाँलाई धेरै धेरै धन्यवाद।
सरी कुलबहादुर राईले यति बेला कतारबाट पठाइदिनु भएको रहेछ।
चस्मा झन् दामी होला जस्तो लाग्यो मलाई।
ओहो
नमस्ते नाति, हाम्रो नाति पनि आउनुभएछ।
ल है यस्तो छ है साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो ग्रेन टीमा यति बेला हामी आइपुगेका छौँ।
ल सबैजनालाई सेवा नमस्ते। आज हामी श्रमबारको दिन यही ग्रिन टीमा फेरि पनि हामी विभिन्न सहयोग लिएर उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण दाताज्यूहरू र हाम्रा श्रमदान गर्न आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू र हाम्रा मेयर साहब, हामी सबैजनालाई म शिवनानाको तर्फबाट न्यानो अभिवादन, शुभ बिहानी र सेवा अनि सेवार भन्न चाहन्छु।
दर्शक महानुभाव र सुम्निमा पारुहाङ त्यसै गरी कोका खानेपानी योजनाको लागि चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको छ। यो अभिलेख राखिसक्नु भएको छ, वाचन यति बेला गरिराख्नु भएको छ।
आजको हाम्रो यो मेरो हातमा थुप्रै दाताहरूको नामावली छ र यसै क्रममा सबैभन्दा म पहिला चाहिँ आजको हाम्रा हजारौँको सङ्ख्यामा खाना खुवाउनु हुने हाम्रा दाता आमाको जन्मदिन परेको हुँदा उहाँको म पारिवारिक विवरण साथै उहाँलाई चाहिँ पहिला चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। र छोरी लता लिम्बूबाट आमा इन्दिरा लिम्बू 80औं वर्षको जन्मदिनको उपलक्ष्यमा एउटा उहाँले हामीलाई सन्देश पठाउनु भएको छ। धरान 19 शिवमार्ग, हाल हामी परिवार युके परिवार सबै बस्छौँ। हाम्रो ममतामयी आमा श्रीमती इन्दिरा लिम्बूको 80औं वर्षको जन्मदिनमा हामी सम्पूर्ण छोरा बुहारी छोरी ज्वाइँ साथै नाति नातिनीबाट धरानको विकासको लागि खट्नुहुने कोका खानेपानी योजनामा हजारौँ सङ्ख्यामा खटिनुहुने र आफ्नो श्रमदाताहरू आफ्नो अमूल्य योगदान दिनुहुने श्रमदाताहरूलाई हाम्रो आमाको जन्म उत्सवमा खाना खाजा खुवाउने पैसा शिवनानालाई हामीले पठाएको छौँ र आशा छ तपाईँले सबैजनाले स्वीकारिदिनुहुन्छ भनेर। र हाम्रो धरानको मेयरको सधैँ शिर उच्च राख्नुहोला र हाम्रो धरानको विकासको निम्ति अहोरात्र खट्नुहुने हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई हामी हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छौँ। र हाम्रो आमा इन्दिरा लिम्बू को आज जन्मदिनको उपलक्ष्यमा पहिला चाहिँ 50,000 पठाउनु भएको थियो र 50,000ले अब दिदी पुग्दैन भनेर मैले भनिसकेपछि फेरि पनि उहाँले 30,000 पठाउनु भयो र 80,000 उहाँले चाहिँ पुऱ्याउनु भयो आमाको जन्म उत्सव भएको कारणले गर्दाखेरि भनेर भन्नुभएको छ। उहाँले धेरै सहयोग गर्नुभएको छ होइन। उहाँले पहिला कोका 1मा 50,000 सहयोग गर्नुभएको थिएछ, एसटिभी रोज गार्डनमा 25,000 सहयोग गर्नुभएको थिएछ, धन्यवाद ट्याङ्कीमा 16,000, सुम्निमा पारुहाङ 50,000, सन्दुक रोहितको आँखा खोप्ने भाइलाई 10,000, खाजा खुवाउनको लागि 5,000, साथै आज आमाको जन्म उत्सवको अवसरमा चाहिँ 80,000 सहयोग पठाउनु भएको छ। र त्यसै गरेर उहाँहरूले अहिलेसम्ममा जम्मा 2,36,000 सहयोग पठाउनु भएको रहेछ। फेरि पनि तपाईँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद र आमालाई जन्मदिनको शुभकामना। हामी सम्पूर्ण श्रमदाता धराने तर्फकोबाट तपाईँहरूलाई चाहिँ कि सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु र तपाईँहरूलाई सधैँ तागेरा निवा फुवा सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, तपाईँहरूलाई चाहिँ कि सधैँ यस्तै दिइरहनु पुगोस्। हामी आशावादी भएर हामी धरानको विकासको निम्ति खटिरहनेछौँ भन्दै म यहाँलाई चाहिँ कि धन्यवाद दिन चाहन्छु। र अब आजको खाजा खानाको पनि म विवरण सबै म यहाँ सुनाउन चाहन्छु। र खाद्यान्न 17,835, खाजा 13,914, कुखुराको मासु 70 केजी 335ले 23,450, अनि सागसब्जी 6,200 र पिरा 6, आमाकै नाममा पिरा 6वटा हाम्रो श्रमदाताहरूले अपुग भएको कारणले गर्दाखेरि र तार्नेहरू के के विभिन्न सामग्रीहरू पनि 2450को खरिद गरेको छु र जग एक थान 850को गरेर आजको हाम्रो खाना खाजा सामग्री गरेर चाहिँ 64,999 रुपियाँको आजको हामीले श्रमदातालाई खाना खुवाउँदैछौँ है।
ताली बजाऊ त यहाँ। हुन्छ, ओके ओके, लान्छ ल अहिले आजको ल सेवा धन्यवाद।
र धन्यवाद फेरि पनि। अब सुम्निमा र पारुहाङको सहयोग लिएर उपस्थित हुनेहरूको म नामावली वाचन गर्दैछु। र मेरो नाति पशुपति मेखुराई उतातिर हुनुहुन्छ र श्रीमती देवमाया मेखुराई नातिनी, अनि सजना मेखुराई, अनि सोनिया मेखुराई र नाति कुशल मेखुराई धरान 13 0 पोइन्ट उहाँ चाहिँ नियमित श्रमदाता पनि हुनुहुन्छ। छिन्चाङ खाजा घरमा नै उहाँको छ होइन, अब सधैँ श्रमदान पनि गर्न आउनुहुन्छ अनि सानो होटल चलाउनुहुन्छ। उहाँले पनि सुम्निमा र पारुहाङको लागि 50,500 सहयोग गर्नुभएको छ। मेरो नाति बुहारी नाति पनाति पनातिनीहरूलाई पनि सुम्निमा र पारुहाङले सदैव रक्षा गरून् भन्दै यो पैसा चाहिँ यहाँ नातिलाई हाम्रो गुरुलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल यता फर्केर दिनु नाति, यता ल ल यो लिनु नानी, ल ल त्यहीँ बस्ने नानी।
यो
ल ल त्यसै गरेर अहिले हामी माझमा काठमाडौँदेखि आउनुभएको छ सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर उहाँहरू हुनुहुन्छ। र शिर कुमार राई, श्रीमती कल्पना राई, हाम्रो दिवंगत बुवा अनि बखान सिंह राई, दिवंगत आमा राजमती राई, भोजपुर दिप्सा कोट गाउँपालिका भोजपुर दिप्सा, उहाँहरूले चाहिँ 51,500 सहयोग गर्नुभएको छ आफ्नो पुर्खाहरूको नाममा। यो रकम पनि हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर उहाँको तपाईँको दाजु है, उहाँको दाजु हुनुहुन्छ र दाजु चाहिँ घल बहादुर राई, श्रीमती महेन्द्र कुमारी राई सायद चाहिँ यहाँ हाम्रो दिदी हुनुहुन्छ र उहाँहरूले पनि आफ्नो दिवंगत बुबा धनहर्क राई र दिवंगत आमा थलीमाया राई र उहाँहरू चाहिँ भोजपुर दिप्सा गाउँपालिका, हाल चाहिँ उहाँहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ। काठमाडौँदेखि यसै कामको निम्ति आउनुभएकोमा उहाँले पनि 51,500 आफ्नो पुर्खाहरूको नाममा सहयोग गर्नुभएकोमा यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र हाम्रो दाजुलाई, दाजु दिदी तपाईँहरू दुवैजनाले चाहिँ ल यो रकम ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्। र त्यसै गरेर अर्को व्यक्ति दाता हुनुहुन्छ पूर्णमाया लिम्बू, भुवन सिंह लिम्बू श्रीमती, र उहाँले 5,025 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र सुम्निमा र पारुहाङ तपाईँहरूले पनि रक्षा गरून् र थोपा थोपा मिलेर सागर बन्छ। र यसै गरेर सबैजनाले यत्रो लाखौँ लाख दिनुहुन्छ, हामीलाई त 5-10 हजार दिनु ल सरम हुन्छ भनेर धेरैजनाले भन्नुहुन्छ। कृपया त्यसो गरेर चाहिँ नसोच्नु होला होइन। तपाईँहरूको पनि एउटा अनि त्यो सुम्निमा र पारुहाङको भित्ताहरूमा सुनौलो अक्षरले तपाईँहरूको नि नाम लेखिनेछ। थोपा थोपा मिलेर सागर बन्छ भनेदेखि त्यसै गरेर अप्ठ्यारो नमानिकन जो जति आफ्नो गच्छे अनुसार सहयोग गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रो यहाँनिर सामान तपाईँहरू देख्न सक्नुहुनेछ। यो सामान चाहिँ कतारदेखि पोस्ट गरेर पठाइदिनु भएको हाम्रो मेयर खड्क साम्पाङको अभियानमा सधैँ उहाँहरू चाहिँ हेरिराख्नुहुने, उहाँहरू चाहिँ हामीलाई साथ दिइराख्नुहुने उहाँ हुनुहुन्छ कुलबहादुर राई, इटरी 1, सुनसरी, हलगडा, लालीगुराँस मार्ग। र सामानहरू उहाँले चाहिँ 3टा हथौडी पठाउनु भएको छ है। यस्तो राम्रो हथौडी छ यहाँ हेर्नुहोस् त, यो हथौडी यस्तो है, 3टा हथौडी, 4 पकेट पन्जा, 3 पकेट चस्मा होइन, सेफ्टी चस्मा पनि उहाँले पठाइदिनु भएको छ। र त्यसै गरेर नगद 10,000 खाजाको लागि पठाइदिनु भएको छ। र यो चाहिँ हाम्रा बहिनीसँग चाहिँ यतातिर हाम्रो दिनेश दाजुलाई के अरे त्यहाँ बुझाइदिनु होला। र उहाँ चाहिँ हाम्रो बहिनी मार्फत चाहिँ एउटा सामाजिक सञ्जालबाट
के पो नाम थियो?
चाहिँ आउनु भएको कुलबहादुर राई, मैले त्यहाँ कुलबहादुर राई लेखेको छु है।
नाम के पो?
त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद सबैजनालाई। र अब त्यसै गरेर फेरि यहाँनिर हाम्रो सामु यो चाहिँ खजुरको बोट, यो नेपालमा पाइँदैन पनि लगभग खजुरको बोट, उहाँले चाहिँ कुलबहादुर राईको।
यो उहाँको यो कुलबहादुर राईको यो है।
अनि नरेन्द्र गुरुङ धरान 18, सूर्यमान गुरुङ धरान 8, खजुरको बोट 15 बोट चाहिँ यहाँनिर हामीलाई ल्याइदिनु भएको छ। उहाँले चाहिँ कतारदेखि लिएर उमार्नु भएको अरे, उहाँलाई पनि यो खजुरको बोट ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब आजको खानाको व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ अब हिँड्छु। र अब हाम्रो मेयर साहबलाई ए यहाँ हजुर खानाको पाइपको र त ल, त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद भन्दै म चाहिँ बिदा हुन चाहेँ। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। ल, सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रता युट्युब सम्पूर्णलाई यो दत्त कुमार लिम्बूले यो ग्रिन टीबाट सबैलाई सेवारो भन्न म चाहन्छु। हजुर, सेवारो सेवारो आदाङबे ठाकुर परेवा माकुर भन्थे। त्यो जस्तो आज यही ग्रिन टीमा यो शनिबार आज श्रमदानको दिन, यहाँ हाम्रो धेरै वाचन भएको हुनाले म धेरै बोलिनँ, यहाँ धेरै समस्या हुनाले म धेरै बोलिनँ। अब हाम्रो यहाँ दिनेश भर्खर शिवनानाले कथा सुधार गइसक्नुभयो। अब हाम्रो दिनेशजीले पाइपको लागि केही भन्नुहुन्छ र हाम्रो रामजीले पनि यही शब्द केही जोड्नुहुन्छ भन्दै म सेवारो भन्न चाहन्छु।
सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। अहिले हामी कोका महाअभियानको लागि यहाँ भेला भएका छौँ, श्रम योजनाको लागि। र यहाँ अहिले मसँग कोका श्रम योजनाको लागि पाइपको लागि सहयोग आएको छ। सहयोग गर्नुहुनेमा डाक्टर मनिक राई र सन्तोष कला राई, छोरा समन हाङ र सान्मिक हाङ राई, दमक झापा, हाल क्यानाडाबाट। उहाँहरूले पहिला पनि कोका एकमा पनि सहयोग गर्नुभएको थियो, त्यसै गरी सुम्निमा पारुहाङलाई पनि सहयोग गर्नुभएको थियो र अहिले फेरि कोका दुईको लागि गर्नुभएको छ। उहाँहरूले चाहिँ थुप्रै ठाउँमा माथि पार्कतिर पनि सहयोग गर्नुभएको छ, विशेष गरी मौनता क्षेत्रको ग्रिन बुद्धको वरिपरि लगाइएको पेन्सिल धुप्पी उहाँहरूले नै लगाइदिनु भएको। दिदीबहिनीहरूलाई त्यहाँ गर्मीमा काम गर्दाखेरि पसिना आयो भनेर 68 थान टवल शुद्ध लिएर त्यहीँ आएर उहाँहरूले हस्तान्तरण गर्नुभएको थियो। फेरि सुम्निमा पारुहाङको लागि हामी सहयोग लिएर आउँदैछौँ भनेर भन्नुभएको छ। यसको लागि भाग्यकला ले राईले पहल गर्नुभएको छ, उहाँको बहिनी हुनुहुन्छ। यसरी यो चाहिँ 42 मिटर पाइप पठाइदिनु भएको छ र श्रमदाताहरूलाई खानेपानी तिर्खा लाग्छ भनेर 50 कार्टुन पानी अहिले गाडीमा लोड भइसकेको छ, यहाँ देखाउँ भनेको लोड भइसकेको छ। 50 कार्टुन पानी र माथि झाँक्री दहको लागि माछाको लागि भनेर 2000 भन्नुभएको थियो, तर यहाँ पाइपबाट 46,000 50,000 जति पठाउनु भएको थियो, त्यसको उब्रेर त्यो उब्रेको चाहिँ माछा त्यहाँ हालिदिने भनेर माथि दुध पोखरी र तल झाँक्री दहमा माछा पनि भन्नुभएको छ। र यसरी थुप्रै सहयोगहरू हामीलाई आइरहेछ। यो सहयोग किन आइरहेछ भन्दाखेरि चाहिँ मेयर खड्का साम्पाङज्यूले गर्नुभएको अभियानबाट सामाजिक विकास भएको कारणले गर्दाखेरि हामी संसारभर जोडिँदैछौँ।
जोडिने क्रम छौँ, जोड्नेवाला छौँ। जोडिन चाहनेहरू हामीसँग आउन चाहनुहुन्छ भने सिधै श्रमदानमा आउन सक्नुहुनेछ। यहाँ कुनै कसैलाई भन सुन होइन गर्नु पर्दैन, किन यहाँ दिनु आउनु पर्ने भएको हुनाले कसैले भन्सुनै बनाउँदैन, सिधै श्रमदानमा आउने हो होइन, जोइन हुने हो। कुनै फर्म भर्ने होइन त्यस्तो छैन। कतिजना चाहिँ कसरी आउने के गर्ने भनेर यो कन्फ्युजनमा हुनुहुँदछ। केही गर्नु पर्दैन। यी सोमबार ग्रिन टीमा आउने, बिहान गाडी छ होइन, गाडीमा जाने, दिनभरि श्रमदान गर्ने, त्यति भए भयो। हामीलाई कुनै फर्म सर्म भर्नु पर्दैन, कन्ट्याक्ट गर्नु पर्दैन भन्न चाहन्छु। र यो चाहिँ पाइप किनिसकेको छ। यो बिल चाहिँ यो भ्याट बिल सहितको है, यो चाहिँ यो भ्याट बिल सहितको छ। यो चाहिँ मैले श्रम योजनाको हाम्रो खोला म्यानेजर दिनेश पान्ताजीलाई मैले यो
मैले दुईटै तपाईँलाई एकैचोटि म दिन चाहेँ, एउटा पानीको 6000 र एउटा पाइपको मैले दिइसकेको छु 50 कार्टुन।
पानी चाहिँ 50 कार्टुन 6000 बराबरको। ल धन्यवाद।
यस्तो सहयोग दिने सम्पूर्ण सहयोगी हातहरूलाई म फेरि फटाफट वाचन गर्न लागिरहेको छु, कारण हामीसँग समय छैन। त्यस कारणले गर्दाखेरि म फटाफट अगाडि बढ्न लागेँ। धरान 16 बस्ने मनिता ताम्राकार, उहाँले हाम्रो चाहिँ पाइपको लागि चाहिँ 10,005 रुपियाँ दिनुभएको छ। उहाँहरूले चाहिँ आफ्नो बाबा बन्दीलाल छारा राई र आमा स्वर्गीय हिरामाया राईको नाम हरिमाया राईको नाममा उहाँहरूले यो 10,005 रुपियाँ दिनुभएको छ। यो उहाँलाई मैले दिन चाहेँ। यो अलिक यता आउनु, धन्यवाद धन्यवाद। त्यसै गरी धरान 18 न्यु रोड लाइन बस्ने हाम्रो दाजु हुनुहुन्छ कृतिमान राई दाजु, उहाँले चाहिँ हाम्रो पाइपको लागि 25,000 दिनुहुँदैछ।
ताली
उहाँलाई यो दाजु, यो 25,000 दाजु धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद।
सबैले ताली दिउँ त ल। धन्यवाद।
यो अहिले म ल्याउँछु है। त्यसै गरी धरान 15 बस्ने धनमाया राई कोका खानेपानीको लागि 7,000 रुपियाँ दिनु धनमाया राई। हजुर, लु भान्जा यो 7,000।
धन्यवाद।
त्यसै गरी उहाँकै के अरे बाबा हुनुहुन्छ, हाम्रो भान्जाकै बाबा हुनुहुन्छ, धरान 10 निवासी लाल बहादुर राई, उहाँले चाहिँ 15,000 दिनुभएको छ। उहाँको लागि यो रसिद।
उहाँलाई पनि धन्यवाद, धेरै धन्यवाद।
लु क्यास लियो पैसा, हो त्यो दुईवटा 15, 10, 25, 25 पुग्यो होइन?
25 होइन, 22.5।
22.5।
उहाँलाई पनि धन्यवाद।
हस् है। त्यसै गरी हाम्रो धरान 17 निवासी किन्दरमान राई दाजु हुनुहुन्छ, उहाँले पनि 7,000 रुपियाँ।
ए ल, एउटा पाइप आइसक्यो हाम्रो किन्दरमान मामादेखि, स्यालुट पनि हानिसक्नु भएको छ है।
त्यसै गरी धरान 11 निवासी चन्द्रबहादुर राई, उहाँले पनि 21,000 खानेपानीको लागि पाइप किन्न दिनुभएको छ।
यता आइसक्यो। ल ल, प्रत्येक हामी धरानीहरूले चाहिँ
उहाँ यसको आयो त। धरान 18 निवासी प्रजित राई, उहाँले पनि चाहिँ 14,000 हाम्रो भान्जाले, प्रदीप भान्जाले।
एउटा एउटा पाइप किनेर दिने कार्य भइराखेको छ। ल हाम्रो प्रजित, ए हे
मेरो पनि हात मिलाऊ।
ए
ताले ताले। यहाँ सुन्नुहोस् है, उहाँ चाहिँ जहिले पनि श्रमदानमा जानुहुन्छ तर एक्सर्साइज गर्नुहुन्न क्या, यही खतरा।
सम्पूर्ण मिडिया मार्फत म के भन्न चाहन्छु भने हामी समय छैन, त्यस कारणले गर्दा हामी पुरा श्रम नजानको लागि तयार भइसकेको छ।
काम गर्नुहुन्न भन्ने।
त्यस कारणले गर्दाखेरि यसरी नै सधैँ तपाईँहरूको साथ सपोर्टले नै हामी सफल भएका छौँ। त्यस कारणले हजुरहरूले साथ सपोर्ट दिइरहनुहुनेछ। हामीले काम गरिरहेका छौँ। हजुरहरूले दिएको पैसाले हामीले चाहिँ पाइप कसरी पठाउँछौँ भन्ने कुरो हामीले मिडिया मार्फत देखाइसकेका छौँ। यहाँहरू दुविधा नभइकन कोका टूलाई सम्पूर्णमा सफल बनाइदिनु सम्पूर्ण महानुभावहरूमा सहयोग माग्दै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद। बाँकी दाजु
ल खै मेयर साहब कता जानुभयो?
तपाईँले भन्नु।
ल ठिकै छ।
मेयर साहब कहाँ जानुभयो?
पर्दैन।
ल अब भने चाहिँ सम्पूर्ण श्रमदाताहरू गाडीमा चढिसक्नु भएको छ।
मान्छे गइसक्यो के? मान्छे गइसक्यो फेरि भनिएन पनि।
ल ल मेयर साहब आइसक्नु
हजुर
फोटो खिचिदिनु त, फोटो खिचिदिनु त
भएको।
ए शङ्कर हुनुहुन्छ?
यताबाट।
यता यता दुईजना हुनुहुन्छ।
यहाँ यो लिइराखौँ न, यो उतै लाने, उहाँहरूले एक हातले दिनुहुन्छ अहिले पनि आइसक्यो। मलाई दुईटा दिइराख्नु हो, यही खाले चाहिँ तपाईँले टपटप लगाइराख्नु, हतौडा पनि लगाइराख्नु।
फोटो एक।
ल सम्पूर्ण दाताहरूलाई सम्मान गरिसक्नु भएको छ खदा लाएर। यति बेला भयो होला।
धन्यवाद छ है त सबैलाई। ल धन्यवाद छ सहयोगको लागि धन्यवाद।